नमस्कार। कन्या राशि हुनुहुने जातकहरूका लागि विक्रम सम्वत 2083 सालको वार्षिक राशिफल लिएर उपस्थित भएका छौँ। नववर्ष 2083 साल कन्या राशि हुनुहुने जातकहरूका लागि कस्तो रहनेवाला छ? तपाईहरूको शिक्षा, स्वास्थ्य, रोजगार, प्रेम, व्यापार, व्यवसाय, तपाईहरूको करियर कस्तो रहनेवाला छ? तपाईहरूका लागि विक्रम सम्वत 2083 सालमा शुभ अङ्क, शुभ बार, शुभ महिना, शुभ दिशा, शुभ रङ कुन हुनेवाला छन्? तपाईहरूको समग्र जीवन विक्रम सम्वत 2083 सालमा के कसरी बित्नेछ, यी सम्पूर्ण कुराहरूको जानकारी सहित सदा सदा जस्तै तपाईहरू माझमा आज पनि उपस्थित भएको छु। म युवा ज्योतिषाचार्य गोविन्द रेग्मी, स्वीकार्नुहोला। नमस्कार। आदरणीय प्रिय प्रिय दर्शकवृन्दहरू, तपाईहरूलाई हाम्रो युट्युब च्यानलमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। तपाईहरूले हाम्रो युट्युबबाट, फेसबुकबाट लगायतका विभिन्न सोसल मिडियाबाट हामीलाई हेर्न, सुन्न र हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। आदरणीय प्रिय दर्शकवृन्द, आउनुहोस् ढिला नगरिकन भिडियोलाई सुरुवात गरौँ। सर्वप्रथम जानौँ कन्या राशि हुनुहुने जातकहरूको कुन कुन नामको अक्षरबाट तपाईहरूको नाम सुरु हुन्छ अथवा तपाईहरूको राशिको नाम, चिनाको नाम कुन कुन अक्षरबाट सुरु हुन्छ भन्ने विषयमा जानौँ। धेरै यही कुरामा पनि झुकिएको हामीले पाएका छौँ। विशेष गरेर कन्या राशि हुनुहुने जातकहरूको टो, पा, पी, पु, ख, ण, ठ, पे, पो यी अक्षरहरूबाट आफ्नो चिनाको राशिको नाम सुरु हुने जातकहरूको कन्या राशि हुन आउँछ। त्यसले गर्दा यो कन्या राशि हुनुहुने जातकहरूका लागि विशेष गरेर शुभ अङ्क रहन जान्छ 3 अङ्क र 5 अङ्क, साथमा 6 अङ्क यो कन्या राशि हुनुहुने जातकहरूका लागि शुभ अङ्क हुन आउँछ। अशुभ अङ्कका रूपमा 8 अङ्क रहन गएको छ। अलिकति ख्याल गर्नु पर्यो। तपाईहरूले कुनै पनि चिजहरू चुज गर्दै हुनुहुन्छ, रोज्दै हुनुहुन्छ, कहीँ जाँदै हुनुहुन्छ, विशेष समय पार्दै हुनुहुन्छ भने यी गतेहरू पनि तपाईहरूले लिन सक्नुहुन्छ। यी गतेलाई लिएर यी नै गतेका आधारमा तपाईहरूले नयाँ कामको थालनी गर्नुभयो भने पनि तपाईहरूको राम्रो हुने खालको योग बन्छ। तपाईहरूको लागि दिशा पूर्व र पश्चिम, यी दुईटा दिशामा तपाईहरूलाई साह्रै राम्रो छ। तपाईहरूका लागि बारमा बुधबार, शुक्रबार र शनिबार यी तीनटा बारहरू अत्यन्तै शुभ रहेका छन्। तपाईहरूको लागि विशेष गरेर महिनाको हिसाबले असार महिना, मङ्सिर महिना र फागुन महिना समग्र हिसाबले विक्रम सम्वत 2083 सालमा यी तीनटा महिनाहरू अत्यन्तै शुभ र राम्रो देखिएको छ। तपाईहरूका लागि हरियो रङ, पहेँलो रङ, है साथमा झिलिमिली खालको रङ, छिर्केमिर्के रङ, त्यस्तो खालको रङहरू तपाईहरूका लागि शुभ रहन्छ। विक्रम सम्वत 2083 साल कन्या राशि हुनुहुने जातकहरूका लागि सामान्य खालको भन्दा पनि अझ केही मात्रामा बढी राम्रो देखिएको छ। कन्या राशि हुनुहुने जातकहरूका लागि विक्रम सम्वत 2083 सालले धेरै राम्रा कुराहरू लिएर आउँदैछ। तपाईँको जीवनमा धेरै राम्रा कुराहरूको परिवर्तन हुँदैछ। कन्या राशि हुनुहुने जातकहरूको विशेष गरेर शास्त्रले के भनेको छ भने तपाईँहरूको आनी बानीको विषयमा, तपाईँहरूको आचरणको विषयमा बुधाधीन कन्या राशि सूक्ष्मदर्शी विवेकिन शास्त्रज्ञ विनय सम्पन्न कर्मसो निपुण नर। अर्थात् कन्या राशिको मालिक बुध हो। बुध ग्रहको अधीनमा कन्या राशिहरूको जातक, कन्या राशिका जातकहरू हुने गर्छन्। बुध वाणीकारक ग्रह हैन, बुध व्यापारसँग सम्बन्धित ग्रह हो। त्यसले गर्दा कन्या राशिका व्यक्तिहरूमा बोलीको मिठासता, बोलीको निपुणता, अलिकति कला गायनको क्षेत्रमा अलिकति विशेष अब्बल भएर अगाडि बढ्ने हैन, कुनै उद्घोषण लगायतका जहाँ पनि आफ्नो बोली बेचेर खान सक्ने क्षमता कन्या राशि भएका व्यक्तिहरूमा हुने गर्छ। सूक्ष्म रूपले हरेक चिजलाई सूक्ष्म रूपले भित्र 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 एउटा एउटा केलाएर हेर्ने त्यस्तो क्षमता कन्या राशि भएका व्यक्तिहरूमा हुने गर्छ। अत्यन्तै विवेकशाली हुने गर्छन् कन्या राशि भएका व्यक्तिहरू। बुद्धिमानी, ज्ञानी, पढेका लेखेका जानेका, विवेकशील हुने गर्छन् कन्या राशि हुने भएका व्यक्तिहरू। शास्त्रज्ञ भनेको छ, शास्त्रका कुराहरू जानेका, शास्त्र पढेका यस्ता व्यक्तिहरू कन्या राशि भएका व्यक्तिहरू अत्याधिक धेरै हुने गर्छन्। विनय सम्पन्न, एकदम शक्तिशाली सम्पन्न हुने गर्छन्। समाजमा प्रतिष्ठित भएर आफ्नो जीवनयापन गरेका हुन्छन्। आफ्नो कर्ममा डटेर अगाडि बढ्ने कर्मशाली पनि हुने गर्छन्। यिनीहरू एकदम विवेक बुद्धिमानी, ज्ञानी कन्या राशि भएका व्यक्तिहरू कुनै न कुनै एउटा कलाले निपुण भएका व्यक्तिहरू हुने गर्छन् कन्या राशि भएका व्यक्तिहरू। यदि तपाईहरुको पनि कन्या राशि हो भने हाम्रो भिडियोमा कमेन्ट गर्न अवश्य पनि नभुल्नुहोला। कन्या राशिका जातकहरूका लागि विशेष गरेर यस वर्ष बृहस्पति तपाईको वर्षको आरम्भमै बृहस्पति कर्मस्थानमा भएका हुनाले तपाईहरुको वर्षको आरम्भमा अत्यन्तै राम्रो देखिएको छ, शुभ देखिएको छ। जेठको 18 गते पछाडि बृहस्पति भ्रमण गरेर एकादशौं स्थानमा जानुहुन्छ। त्यसपछि म तपाईहरुका लागि मान सम्मान, इज्जत, पद प्रतिष्ठा, तपाईहरुको आय आर्जनका कुराहरूमा पनि धेरै राम्रो भएर जाने देखिएको छ। यस वर्ष विशेष गरेर कन्या राशि भएका व्यक्तिहरूका लागि अत्यन्तै राम्रो देखिएको छ। मङ्सिरको 19 गते पछाडि केतु ग्रह वक्री भएर एकादश स्थानमा आउने बृहस्पतिसँग युति हुनाले मङ्सिर पछाडिको समय भने अलिकति थोरै केही तपाईहरुको मानहानि, मान इज्जत सम्मानमा तपाईहरुको थोरै केही आँच आउने त्यो अवस्था देखिन सक्छ। विशेष ख्याल गर्नु पर्यो। तपाईको सप्तम स्थानमा शनि, बृहस्पतिको घरमा शनि बस्नु भएको छ। त्यसले गर्दा तपाईको पति पत्नीसँगको सम्बन्धमा पनि मधुरता, माधुर्यता आउने त्यो खालको अवस्था तपाईहरुको देखिएको छ। राहु ग्रह षष्ठम स्थानको राहु मङ्सिर पछाडिको समय पञ्चम स्थानमा आउने, तपाईको विद्यार्थी हुनुहुन्छ भने विद्याको क्षेत्रमा तपाईको वर्षको सुरुवाती क्षणभन्दा वर्षको अन्तिम समयमा तपाईका लागि राम्रो छ। वर्षको सुरुवाती क्षणमा तपाईको शनि नराम्रो होइन, तर राम्रै छ, नराम्रो होइन, तर पनि मङ्सिरभन्दा पछाडिको समय तपाईहरुका लागि अलिकति केही नराम्रो देखिन्छ विद्याको क्षेत्रमा। किन भन्दा राहु ग्रह शनिको छाया ग्रह राहु ग्रह पञ्चम स्थानमा प्रवेश गर्दैछन्। त्यसले गर्दा अगाडिकै समयमा कुनै केही कहीँ नयाँ कामको थालनी, पढाइसँग सम्बन्धित नयाँ कोर्सहरू सुरु गर्दै हुनुहुन्छ भने तपाईहरुले केही अगाडि नै सुरु गर्दा तपाईहरुका लागि अत्यन्तै राम्रो देखिन्छ। विशेष गरेर कन्या राशि हुनुहुने व्यक्तिहरूको लागि यस वर्ष अत्यन्तै शुभ रहेको छ। समग्रमा कन्या राशि हुनुहुने व्यक्तिहरूका लागि यस वर्ष निकै राम्रो। गुरु एकादशम स्थानमा गुरु रहनाले वर्षका केही महिनामा प्रशस्त धनलाभ हुने खालको योग देखिएको छ कन्या राशि हुनेहरूमा। परिवारमा, तपाईहरुको परिवारमा माङ्गलिक कार्य, शुभ कार्यहरू हुने खालको योग पनि कन्या राशि हुनुहुने जातकहरूका लागि रहन्छ। तपाईहरुले यस वर्ष नयाँ कामको थालनी गर्ने खालको योग परेको छ। कुनै न कुनै तपाईहरुको बिजनेस अथवा कुनै केही जागिरको क्षेत्रमा हुनुहुन्छ भने तपाईहरुले नयाँ खालको एउटा अलिकति नयाँ डिजाइनिङले केही ऊर्जासित ऊर्जावान भएर नयाँ कामको सुरुवात गर्ने यस वर्ष तपाईहरुको देखिएको छ। वर्षको मध्यम भागमा अनावश्यक झमेलामा पर्न सक्ने सम्भावना छ। अलिकति विचार पुर्याउनु पर्यो, ख्याल गर्नु पर्यो। शत्रुहरूबाट तपाईहरुलाई बाधा हुने, अलिकति खर्च बढ्ने है, खर्चमा वृद्धि हुने खालको योग तपाईहरुको वर्षको मध्यममा लेखिएको छ। मङ्सिरसम्म राहु अनुकूल छन्, त्यसले गर्दा शत्रुमाथि विजय प्राप्त गर्न सकिन्छ। आम्दानीका स्रोतहरू पनि तपाईहरुका लागि बढेर जानेछन्। मङ्सिर पछाडि अलिकति बढी खर्च बढ्ने, स्वास्थ्यमा अलिकति बढी समस्या आउने त्यो खालको अवस्था छ। शत्रुहरू बढ्न सक्छन् मङ्सिर पछाडिको समयमा, विचार गर्नुहोला। शनिका कारणबाट तपाईलाई व्यापार व्यवसायमा सामान्य समस्याहरू देखिन सक्छन्, यी कुराहरूमा पनि ख्याल गर्नु पर्यो। परिवारमा अलिकति केही पारिवारिक झमेला, पारिवारिक समस्या, यी कुराहरूले तपाईहरुलाई सताउन सक्छ, ख्याल गर्न तपाईहरुले जरुरी छ। त्यस्तै गरेर तपाईहरुको लागि वैशाख महिनामा अलिकति पारिवारिक क्षेत्रमा अलिकति बढी अधिक धन खर्च हुने त्यो खालको अवस्था। तपाईहरुको जेठमा मानहानि भन्नेको छ। असारमा तपाईहरुलाई असारमा थोरै केही सुख प्राप्त हुने, मङ्सिरमा पनि तपाईहरुलाई सुख प्राप्त हुने, धन प्राप्त हुने भन्ने खालको योग तपाईहरुको कुण्डलीमा यस वर्ष परेको छ। श्रावण र भदौमा अनावश्यक धन खर्च हुने, आफन्तमा मनमुटाव हुने, आफन्तसँग अलिकति टाढा हुनुपर्ने हैन, केही कुराहरूमा कुराकानी नमिल्ने त्यो अवस्था रहन सक्छ। अलिकति ख्याल गर्नु पर्यो। यी कुराहरूलाई ख्याल गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँको आउने वर्ष निकै राम्रो हुनेवाला छ। असोजमा थोरै केही खर्च बढ्न सक्छ, ख्याल गर्नुहोला। लामो यात्रा हुने खालको योग पनि तपाईँहरूको लागि असोजमा देखिएको छ। कार्तिकमा शत्रु भय हुने, पुसमा रोगबाट अलिकति प्रब्लम समस्या देखिने, माघमा तपाईँहरू माघ र फागुनमा माघमा थोरै केही शत्रु लाग्ने र फागुनमा ती शत्रुहरू फेरि परास्त हुने, शत्रु नाश हुने खालको योग देखिएको छ। चैतमा तपाईँहरूको स्थान परिवर्तनको योग, विदेश जाँदै हुनुहुन्छ भने विदेशको योग पनि तपाईँहरूको एक वर्ष यस वर्ष बन्नेवाला छ। लामो यात्रा हुने खालको योग देखिएको छ। आर्थिक दृष्टिका हिसाबले असार महिना, श्रावण महिना, फागुन महिना र मङ्सिर महिना कन्या राशि हुनुहुने जातकहरूका लागि निकै राम्रो रहेको छ। समग्रमा यो त भयो वार्षिक राशिफलको कुरा।
तर हरेक मानिसको आफ्नै भाग्य हुन्छ, आफ्नै ग्रह गोचर दशाहरू हुन्छन्, आफ्नै चिना कुण्डली हुन्छन्। तपाईहरू पनि आफ्नो चिना कुण्डली हेराएर आफ्नो जीवन कुन मार्गमा अगाडि बढिरहेको छ, कतै म गलत बाटो त हिँडेको छैन भन्ने लाग्छ भने आउनुहोस् हामीसँग सुझाव सल्लाह लिएर आफ्नो जीवनलाई सही मार्गमा हिँडाल्न चलाउन सक्नुहुन्छ। हामीसँग सम्पर्क गर्नका लागि स्क्रिनमा देखिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। साथमा श्री शुभलाभ ज्योतिष तथा वास्तु सेवा भैरहवा बुद्ध चोकबाट प्रत्यक्ष सेवा लिन पनि सक्नुहुन्छ। तपाईहरूले विशेष गरेर यस वर्ष शिवजीको पूजा गर्नुभयो, गणेशजीको पूजा गर्नुभयो र राहु केतु शनि ग्रहको यी ग्रहहरूको मन्त्र जप गर्नुभयो भने तपाईहरूको यस वर्ष निकै राम्रो हुनेवाला छ। यस वर्ष सामान्यतया समग्रमा कन्या राशि हुनुहुने जातकहरूका लागि निकै राम्रो वर्ष मानिएको छ। तपाईहरूले यस वर्ष धेरै उन्नति प्रगति गर्ने खालको योग देखिएको छ। तपाईहरूलाई कुनै जिज्ञासा प्रश्नहरू छन् भने हामीलाई इनबक्स गर्न सक्नुहुन्छ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो तपाईँ सबैजनालाई हार्दिक हार्दिक धन्यवाद टक्र्याउन चाहन्छु। भिडियो कस्तो लाग्यो जस्ताको त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईहरूको राशि के हो त्यो पनि कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथमा हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै यस्तै भिडियो लिएर साथमा अब कन्या राशि पछाडि चाहिँ तुला राशिको वार्षिक राशिफल लिएर आउने बाचा गर्दै तपाईँहरू माझबाट आजलाई यस भिडियोबाट बिदा हुन चाहन्छौँ। हस्त नमस्कार, तपाईँहरूको दिन शुभ रहोस्।